भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुजामयिम परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अब साँच्ची मनदेखि भन्नुपर्दाखेरि नेपालका पुराना मिडियाहरू, कोही काङ्ग्रेसका थिए, कोही एमालेका थिए, कोही माओवादीका थिए, उनीहरूले यति कुरा खोज्दै थिए कि निकोलसले केही बिगारिहाल्छ कि, केही भत्काइहाल्छ कि, कसैलाई केही नराम्रो भनिहाल्छ कि, हाम्रो बारेमा सधैँभरि नराम्रो खोज्नेका बिचमा पनि हजुरहरू जतिजना यहाँ आउनु भएको छ, देश परिवर्तन होस्, देश बनोस्, देशमा केही सकारात्मक विचारहरू पनि जाउन्, देशमा केही नयाँ शक्तिहरू, नयाँ युवाहरूको पनि आवाज सुनियोस् भनेर जुन हजुरले आफ्नो अमूल्य समय दिएर यहाँ यति धेरैजना आइदिनु भएको छ र हजुरहरूकै सहयोगले, हजुरहरूकै भनौँ न एउटा सबै कुराले गर्दा हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। अबको दिनमा पनि हजुरहरूको यो माया, यो सद्भाव र यो प्रेरणा रहिरहेका छौँ। यो देश बचाउने, हरेक नेपालीलाई करोडपति बनाउने, शिक्षा स्वास्थ्य निशुल्क गर्ने, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार र सशक्त पुर्याउने यो बाचा गर्ने, यो बाचा पनि यहीबाट गर्न चाहन्छु। आज म यहाँ कसैलाई गाली गर्न आएको छैन, आज म यहाँ कसै खुट्टा तान्न आएको छैन, आज म यहाँ कसैलाई केही नराम्रो भन्न आएको छैन। आज हाम्रो यो ठाउँमा केही योजनाहरू र कसैलाई धन्यवाद दिन पर्ने हुनाले चाहिँ यहाँनिर आएको हो। सर्वप्रथम म यो नेपाल सरकारको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जेनजीहरूको माग पुरा गर्छु भनेर झुटा बाचा गरेर, झुटा आश्वासन देखाएर आफू गएर कुर्सीमा बसेर पहिला 5 दिनमा कारबाही गर्छु भनेर एकदमै आज 3 महिना 2-3 महिना हुँदासम्म पनि लाचार भएर बसिराख्नु भयो कि हामीले हजुरआमा तिम्रो जो इतिहासको सबैभन्दा नालायक र सबैभन्दा असफल प्रधानमन्त्री बन्नु भएकोमा हजुरले एकदम बधाई र एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। इतिहासकै असफल गृहमन्त्री जसले यो बाहिर हुँदाखेरि म यो गर्छु, म त्यो गर्छु, अनेक गर्छु भनेर झुटा आशा देखाएर आज गएर म त एमालेकै मान्छे हुँ नि, चिन्नु भएन र भन्दै लाचार भएर लाचारीपन देखाउने हाम्रो गृहमन्त्रीलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहीबाट बाहिर हुँदाखेरि एकदमै ठुल्ठुला कुराहरू गर्ने, यो गर्छु र त्यो गर्छु भन्ने हाम्रो अन्य मन्त्रीमण्डल अहिले चुनाव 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 बाहेक केही नभन्नुहुने उहाँहरू सबैलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देशको यस्तो विषम परिस्थितिमा पनि देशमा जेनजीहरूले यत्रो ठुलो आन्दोलन गरे, 77 जना भनौँ 80 जना जतिले ज्यान गुमाउनु भयो, 3400 जनाले आज गोली खाए, आज घाइते भए। आज हाम्रो प्रकाश भाइ खुट्टा दुखेर छटपटाइरहेछन्, आज हाम्रो भनौँ अभिषेक भाइ हड्डी अहिलेसम्म जोडिएको छैन, जस्ताको तस्तै छ। आज हाम्रो लक्ष्मण नेपाली भाइ हात न खुट्टा चल्छ न हात चल्छ। आज हाम्रो अर्को भाइ दुइटै आँखा गुमाइरहेका छन्। आज हाम्रो रसिक खतिवडाको आमा, आज हाम्रो माधव सारू मगरको आमा, आज हाम्रो विनोद महर्जनको आमा, आज हाम्रो सम्पूर्ण दाजुभाइ दिदीको आमा बा अहिलेसम्म आँसु पुस्न सकेका छैनन्, अहिलेसम्म राम्ररी निदाउन सकेका छैनन्, अहिलेसम्म छोरा आइहाल्छ कि आमा भनिहाल्छ कि भनेर घरमै कुरेर रुँदै बस्न बाध्य छन्। उनीहरू सबैलाई धोका दिएर उनीहरूको सपनामाथि, उनीहरूको चाहनामाथि एकदमै लात हानेर भनेको यो सरकारलाई र यो सरकारलाई समर्थन गर्दै आज यो माग भन्दै, भोलि त्यो माग भन्दै, आज यो गर्दै भन्दै, आज त्यो गर्दै भन्दै, आज यो मन्त्री दे भन्दै, भोलि त्यो मन्त्री दे भन्दै हिँड्ने मेरा सम्पूर्ण अभियन्ता साथीहरू, मेरा सम्पूर्ण जति पनि अरू अरू साथीहरू सबैलाई म कोटी कोटी प्रणाम व्यक्त गर्न चाहन्छु। यो आन्दोलनलाई सबभन्दा धेरै धोका कसले दिएको छ भने त्यो हाम्रै साथीहरूले दिएका छन् साथी हो है। कहिले यसलाई मिलाउँछु भन्ने, कहिले त्यसलाई मिलाउँछु भन्ने, कहिले यता गए भन्ने, कहिले उता गए भन्ने, कहिले यता चुनाव लड्छु भन्ने, उता चुनाव लड्छु भन्ने। तर जेनजीका माग के हुन्, के का लागि यत्रो विद्रोह भएको थियो, के का लागि हामीले भाइ बहिनीलाई उचालेका थियौँ, के का लागि हामीले भाइ बहिनीलाई यहाँ पठाएका थियौँ, त्यो सबैलाई धोका दिने हाम्रा सम्पूर्ण साथीहरू, सम्पूर्ण न्यायाधीशहरू जसले पुरानो नियुक्ति लिएर उसैको चाकुसी गर्दै हुनुहुन्छ, सम्पूर्ण कर्मचारीहरू, सचिवहरू जसले नयाँ परिवर्तन भए पनि पुरानै ढर्रा छोड्नु भएको छैन, सम्पूर्ण भनौँ न स्थानीय सरकार, सम्पूर्ण प्रदेश सरकार, सम्पूर्ण राष्ट्रिय सभा सबैजनालाई यो देशलाई यो हालतमा पुर्याइदिनु भएकोमा यति धेरै भ्रष्टाचार गरिदिनु भएकोमा एउटा त्यही सडकको भनौँ न एउटा चाहिँ एउटा भनौँ न एयरपोर्ट बनाउँदाखेरि 14 अरब भ्रष्टाचार गरिदिनु भएकोमा र हामी जस्ता व्यक्तिहरूलाई जबरजस्ती आउनलाई हामी आनन्दले बिरामीको सेवा गरेर, आनन्दले विज्ञानको काम गरेर, आनन्दले बिरुवा रोप्दै हिँडेका मान्छेलाई जबरजस्ती राजनीतिमा आउन बाध्य बनाइदिनु भएकोमा जो जसले यो देशलाई गद्दार गर्ने सम्पूर्ण गद्दारहरूमा पनि हामी कोटी कोटी नमन प्रणाम यहीबाट व्यक्त गर्न चाहन्छौँ। अहिलेको देशको यस्तो अवस्थामा पनि यो जेनजी भाइ बहिनीहरू खास यो नेता कोही पनि छैन, यो सबैजनाको फ्रस्ट्रेसन भएर हाम्रा रासोपा समर्थक, राजा समर्थक, हाम्रा युवा समर्थक सबैजना मिलेर भएको परिवर्तन हो। यो परिवर्तनलाई गलत्याएर म जेनजी नेता हुँ, म जेनजी नेता हुँ, म जेनजी नेता हुँ भन्दै दुनियाँभरि चाकरी गर्दै कहिले प्रधानमन्त्रीकोमा धाउने, कहिले गृहमन्त्रीकोमा धाउने, कहिले यता धाउने, कहिले उता धाउने, कहिले उता धाउने, होइन जेनजीका मागहरू अलपत्र छोडेर र आफ्नो स्वार्थ मात्र पुरा गर्न तल्लीन सम्पूर्ण हाम्रा जेनजी नेताहरूलाई, सम्पूर्ण जेनजी भाइ बहिनीहरूलाई पनि म कोटी कोटी नमन गर्न चाहन्छु। यदि यो आन्दोलन कसैले भाँडेको छ, यो आन्दोलनलाई सबभन्दा धेरै धोका दिएको छ भने भाइ बहिनी हो, तिमीहरूले दिएछौ है। तिमीहरू आपसमा मिल्न नसक्ने, एकअर्काको कुरा काट्दै बस्ने, खुट्टा तान्दै बस्ने, के के नगर्यो भनेर भन्ने, तपाईँ तिमीहरू सबैजनालाई पनि म कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु। जो जसले साथ दिनुभएको छ, जो जसले यो आन्दोलन अगाडि बढाउनु भएको छ र जसले चाहिँ म साँच्चीकै जेनजी माग पुरा गर्छु भनेर पनि केही जेनजी नेतृत्वहरू हाम्रा भाइ बहिनीहरू लागिराख्नु भएको छ, उहाँहरूप्रति एकदम कोटी कोटी प्रणाम व्यक्त गर्न चाहन्छु। यो देश बनोस्, यो देश हाम्रो हो, बनाउने हामीले हो, बनाउनु पर्छ भनेर दिनरात अहोरात्र खट्ने हाम्रो सद्बुद्धि भएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण किसानका लागि लडिराख्नु भएका, सम्पूर्ण मजदुरका लागि लडिराख्नु भएका, आज उत्पीडित वर्गका लागि लडिराख्नु भएका, वैदेशिक रोजगार पीडितहरूका लागि लडिराख्नु भएका, सहकारी पीडितका लागि लडिराख्नु भएका, लघुवित्त पीडितका लागि लगिराख्नु भएका, हाम्रो मधेसमा उत्पीडितका लागि लगिराख्नु भएका, दलित आदिवासी लगायत अल्पसंख्यकका लागि लडिराख्नु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई राम्रो कसैले पनि भनेको छैन, राम्रो कसैले पनि गरेको छैन। हामी छौँ हजुरहरूका लागि। यो देश जसले बनोस् भन्ने चाहनुहुन्छ, जेनजीका माग पुरा हुन्, जेनजीका माग जेनजीका मात्र माग होइनन् है। अहिले हाम्रा 5वटा माग क्लियर सबैजनालाई होस् है। हत्यारालाई कारबाही हुन पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो, भ्रष्टाचारको छानबिन हुन पर्यो, राष्ट्रिय सभा प्रदेश सभा खारेज हुन पर्यो र हाम्रो सम्पूर्ण यो पुलिस प्रशासन जसले यो देशलाई अप्ठ्यारो पर्दाखेरि आफ्नै पुलिस चौकी छोडेर, आफ्नै हतियार छोडेर भाग्ने अनि बिचरा हाम्रा कलिला भाइ बहिनीहरूले त्यो हतियारहरू समाएर उडेर एउटा फोटो खिच्यो भनेर, एउटा भिडियो बनायो भनेर एउटा 37,000 जनालाई पक्रिन्छु भन्ने र हाम्रो आज 11,000 जनालाई हिरासतमा राख्ने सम्पूर्ण गृह मन्त्रालय, सम्पूर्ण प्रशासनप्रति तपाईँहरूप्रति दया लागेको छ। पृथ्वी गोलो छ, पालो सबैको आउँछ। मैबाट नेपाल प्रहरी तपाईँभित्र हरि हुन पर्यो है, प्रमुख हरि भएको प्रहरी हुन पर्यो साथी हो, हरि नै नभएको प्रहरी हुनु भएन है। प्रहरी प्रशासनलाई मैले नराम्रो भन्न खोजेको होइन, महान छ प्रहरी प्रशासन, तर जुन तरिकाले अहिले गृह प्रशासनले जेनजीहरूलाई मात्र थुन्ने र अपराधी भ्रष्टाचारी बलात्कारीहरूलाई चाहिँ खुल्लाम खुल्ला डुलेर हिँड्ने, यिनलाई थुनभन्दा हामीलाई तीन तीनचोटि पक्रिने, आज यहीँ आएर अस्ति हामीले भ्रष्ट गर्दा गर्दै हामीलाई पक्रिने, तपाईँहरूलाई यसले दिँदैन। यो भनेको सत्यम सत्यम शिवम सुरक्षणम भनेर हिँडेको, सत्यम सेवा सुरक्षणम भनेर हिँडेको तपाईँहरूको लोगो त्यहाँ च्यातिदिनुहोस्, असत्य भन्नुहोस् होइन, भनौँ न यो सेवा होइन असेवा भन्नुहोस् त्यसलाई होइन, सुरक्षा होइन त्यो गर्नुहोस्, अरू केही भन्नुहोस् भन्न चाहन्छु। तपाईँहरूलाई पनि तपाईँहरूको लागि लड्ने हामी हो, सबै कुरा गर्ने हामी हो। त्यही भएर हामी चाहन्छौँ नेपाल प्रहरीले पनि यो कुरा बुझोस्। दानबहादुर कार्की दाई, तपाईँसँग त मैले 10 वर्ष अगाडिदेखि मिलेर काम गरेको, यति कुरा बुझिदिनु होला। र सम्पूर्ण नयाँ तथा वैकल्पिक शक्तिहरू, स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उज्यालो पार्टी र हाम्रो माटो होइन श्रम संस्कृति पार्टीलाई, यदि सबैका मागहरू प्रत्यक्ष निर्वाचित कार्यकारी नै हुन् भने हामी यो चुनाव किन गर्ने, किन यो चुनावमा गएर अरबौं खर्च गर्ने है? त्यति तपाईँहरूका माग साँच्चीकै प्रदेश सभा राष्ट्रिय सभा खारेज हुन् भने अहिले मिलेर गरौँ न। अहिले मन्त्री हुनुहुन्छ दाई कुलमान दाई, अहिले गर्नुहोस् है। अहिले शिक्षा मन्त्री हुनुहुन्छ, अहिले शिक्षा फ्री गर्नुहोस् होइन। अहिले खेलकुद मन्त्री हाम्रा छन्, अहिले गर्नुहोस् है। सुशीला कार्कीलाई हटाउँला, फेरि गरौँला है। हामीले आन्दोलन गर्न नसकेको होइन, हामीले विद्रोह गर्न नसकेको होइन। हामीलाई डर यति मात्र हो कि हामी आन्दोलन गर्दै गर्दा फेरि पुरानै शक्ति आउने हुन् कि, फेरि संसद पुनर्स्थापना गर्ने हो कि फेरि विदेशी शक्ति ल्याएर र फेरि यो देश कब्जा गर्ने हो कि हो? त्यो कारणले गर्दाखेरि हामी ठुलो आन्दोलन नगरेको हो। हामीलाई अवमूल्यन गर्ने प्रयास र हाम्रा भाइ बहिनीहरूलाई अवमूल्यन गर्ने प्रयास कसैले पनि नगरोस्। म यहीँबाट सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। र यति यस्तै गर्दै गयो भने अस्तिको पालि भाग्न सफल भयो, यो पालि भाग्न पनि नपाउला। यहीँबाट चुनौती पनि दिन चाहन्छु। संसारका कुनै पनि विद्रोह हेर्नुहोस्, चाहे सुडानको क्रान्ति होस्, चाहे फ्रेन्च रिभोल्युसन होस्, चाहे जुनै पनि क्रान्ति होस्, क्रान्तिभन्दा पछाडि जसले क्रान्ति गर्छ त्यो चाहिँ भन्न सत्तामा हुन्छ, जसले क्रान्तिको विरोध गर्छ त्यो जेलमा हुन्छ। तर यहाँ प्रति क्रान्ति भयो। आज यहाँ क्रान्ति गर्नेहरू जेलमा छन्, आज यहाँ परिवर्तन गर्नेहरू हिरासतमा छन्, तर प्रति क्रान्ति गर्नेहरू खुल्लाम खुल्ला हिँडिरहेका छन् र हाम्रै आमा बनाउँदै हाम्रै भेना बनाउँदा सबैजनाले हामीलाई धोका दिएका छन्। धेरै कुराहरू भनियो, यो कुराहरू भन्न चाहन्न। तपाईँहरूले गर्नुभएको गतिविधिप्रति धन्यवाद भन्न चाहन्छु र अब आउँदा दिनमा पनि यस्तै गर्नुभयो भने जनताले र जेनजीले आफै देखाउनेछन्। मैले केही भन्नै पर्दैन, आन्दोलन आफै सिर्जना हुनेछ, आफै हुनेछ, हामीलाई केही गर्नै पर्दैन है त।